नयाँ सरकार बनेसँगै बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि र गृहमन्त्री सुदन गुरुङको एक्सन हेर्ने हो भनेदेखि उहाँहरू बनेको 24 घन्टाभित्रै पहिलोपटक इतिहासमा पूर्व प्रधानमन्त्री लगायत गृहमन्त्रीहरूलाई पक्राउ गरेर अनुसन्धानमा लानुलाई यो ऐतिहासिक काम सँगसँगै प्रमुख जिल्ला अधिकारी को पनि आएको थियो र आज उहाँलाई पनि पक्राउ गरियो। यो एउटा योजनाबद्ध अथवा गर्नै पर्ने
युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, कालै भन्छु, यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो। र अर्को विषय चाहिँ यो एउटा सामान्य कुरा, यो रिक्रुटमेन्टमा चाहिँ बायोमेट्रिक मसिन खरिद गर्ने कुराहरू।
खासमा यसमा सुरक्षा संयन्त्र पनि जोडिएको गर्दा हजुरको आज कुरा अलिकति सान्दर्भिक होला भनेर हजुरलाई हामीले निम्त्यायौँ। भन्नुहोस् त, प्रमुख जिल्लाधिकारी रिजाललाई पक्राउ गर्नुलाई
23 गतेको जसरी मानवीय क्षति भएको छ नि, त्यो क्षति चाहिँ नि सुरक्षाकर्मीहरूको प्रहरी कारवाहीमा केही कारणले क्षति भयो भन्ने कुरा छ, हैन? अब यो सुरक्षाकर्मीहरूलाई भिड नियन्त्रण गर्न, शान्ति सुरक्षा राख्न भनेर मैदानमा, फिल्डमा सरकारले खटाउँछ हो। र तपाईलाई भिड नियन्त्रण गर्नुपर्ने बेलामा बल प्रयोग गर्न आवश्यक पर्यो भने मैले प्रत्यायोजन गरेको बल प्रयोग गर्नु, मैले लाठीचार्ज गर्नेदेखि लिएर अन्तिम गोली चलाउनेसम्मको अधिकार तपाईहरूलाई मैले प्रत्यायोजन गर्छु, गरेको छु। तर अन्तिम गोली चलाउँदाखेरि अलि संवेदनशील भएर घुँडामुनि हान्नुहोला भनेर यसरी अधिकार प्रत्यायोजन हुन्छ। त्यो अधिकारको स्रोत को हो त? हामीले बुझिहाल्यौँ, सिडिओ हो।
एकदम
त्यो दिन पनि बहालमै हुने, बहालमै सिडिओ साहब हुनुहुन्थ्यो, रिजालजी होइन उहाँ, छवि रिजाल, उहाँ बहालमै हुनुहुन्थ्यो त्यो दिन, मलाई लाग्छ कमान्ड पोस्टमै हुनुहुन्थ्यो।
हो, रिजाल, छवि रिजाल।
अब एउटा के हुन्छ भने सिडिओ साहबको अधिकार, प्रत्यायोजित अधिकार पनि सुरक्षाकर्मीले प्रयोग गर्छ र सिडिओले प्रत्यायोजन नगरेको अधिकार पनि प्रयोग गर्न सक्ने तपाईँको केही ऐनहरू चाहिँ छन्। सुरक्षाकर्मीले सिडिओ साहबलाई सोध्न पर्दैन, हैन? तर जेसुकै भए तापनि 23 गतेको, खास गरेर 23 गतेको दिन भएको क्षतिमा त्यहाँ बल प्रयोग त भएकै छ। बल प्रयोग चाहिँ नि सुरक्षाकर्मीले नै गर्ने हो, तर बल प्रयोग के भयो भने अलि बढी त्यहाँ बल प्रयोग भयो। त्यो भनेको के भन्दाखेरि अलि संवेदनशील अङ्गमा लागेर विद्यार्थीहरू मृत्यु भए हो। अब त्यही सम्बन्धलाई लिएर किन तपाईँले अधिकार प्रत्यायोजन गर्नुभएको थियो कि थिएन, थियो भने कस्तो खालको बल प्रयोग गर्ने आदेश दिनुभयो, हैन? तपाईँले कसलाई आदेश दिनुभयो, तपाईँलाई पल पलको फिल्डको रिपोर्टिङ कसले गर्यो, कस्तो थियो त्यो फिल्डबाट आउने रिपोर्टिङहरू, त्यो बेलामा तपाईँको भूमिका के थियो? सुरुमा त चाहिँ नि आदेश प्रत्यायोजन त गर्नुभयो, पछिबाट जब क्षति हुँदै गयो नि त्यसलाई रोक्नको लागि जस्तो अहिले पूर्व प्रधानमन्त्रीज्यूलाई त्यो 4 घन्टाको बिचमा उहाँमाथि कैफियत गरेको के छ भन्दाखेरि तपाईँलाई यो घटना भइरहेको थाहा थियो कि थिएन, थाहा थियो कि थिएन, र थाहा तपाईँको नोटिसमा थियो भने त्यसलाई रोक्ने प्रयास गर्नुभयो कि गर्नु भएन, किन त्यत्रो क्षति हो? उहाँलाई कैफियत गरेको त त्यही हो नि त। त्यस्तै अहिले सिडिओ साहबलाई पनि त्यही हो, कसलाई आदेश दिनुभयो, के अवस्था थियो फिल्डमा, तपाईँलाई नियमित रिपोर्टिङ चाहिँ गरिरहेका थिए कि थिएनन्, त्यो धेरै क्षति भएको रिपोर्टिङ हुने बित्तिकै तपाईँले के आदेश दिनुभयो, तपाईँको भूमिका के थियो, यही सम्बन्धमा चाहिँ नि मलाई लाग्छ अहिले प्रहरीले पनि के अरे आयोगको रिपोर्टको आधारमा सरकारले उहाँलाई पनि नियन्त्रणमा लिएको होला।
त्यो हो। तर अब उहाँको एक हिसाबको गौरी कार्की आयोगले दिएको बयानको आधार हेर्ने भने उहाँ त्यति बेलाको यो संवेदनशील क्षेत्रमा जुन किसिमको आन्दोलन भइरहेको थियो, तर सुरुवातदेखि हेर्ने हो भने र इतिहासमा हेर्ने हो भने जस्तै बानेश्वरको माइतीघरदेखि बानेश्वर चोकसम्म हुँदै त्यति बेलाको संसद भवनसम्म आइपुग्दाखेरि बिचमा एभरेस्ट होटलको अगाडि प्रायः रोकिन्थ्यो।
त्यो हुन नसकेको कुरा उहाँलाई थाहा भयो कि भएन, अथवा चाहिँ हुन सक्ने सम्भावना हुन्छ हुँदैन, अथवा उहाँले भन्नुभएको छ गोली चाहिँ मैले घुँडामुनि अत्यन्तै जरुरी पर्दा घुँडामुनि हान्नु है भन्ने कुरा आदेश दिएको थियो भन्ने कुरा त उहाँको कुरा त कुनै किसिमको पनि खाएन नि त हेर्दाखेरि त।
हो सन्तोषजी, एउटा
के हो यो चाहिँ के हुन्छ त्यो बिचमा? इमर्जेन्सी केसमा फिल्डमा खटिएका कमान्डिङ गरेका प्रहरी फोर्सले निर्णय गर्नुपर्ने हुनसक्छ अथवा जवानले हुनसक्छ। यो चाहिँ जनतामा त कन्फ्युजन
यस्तो छ। हो, तपाईँले राम्रो प्रश्न गर्नुभयो। पहिलो कुरो त सुरक्षा चुक नै तपाईँको प्रारम्भिक सुरक्षा रणनीतिमै भयो भनेको तपाईँले पनि भनिहाल्नुभयो, ब्यारिकेड्समा त्यति ध्यान दिएन होइन।
हो। हो त,
त्यसलाई चाहिँ नि क्रस गरेर जाने बित्तिकै त्यहाँ केही न केही अप्रिय अवस्था हुने पूर्वानुमान त गरिएकै थियो हो। अब तपाईँले भन्नुभयो त्यो चुक त त्यहीँ भयो। अब त्यो मास चाहिँ नि ब्यारिकेड तोडेर तपाईँको मुख्य त्यो सम्मेलन भवन होइन, संसद भवनतिर जाने बेलामा त्यहाँ रोक्नु पर्थ्यो, त्यहाँ पनि रोक्नु पर्थ्यो।
होइन पर्थ्यो त हो, तर सकेन भन्न पायो प्रहरीले अथवा के?
म
यहाँ छ नि त
भन्छु रोक्नु पर्थ्यो। त्यहाँ के भयो भन्दाखेरि विद्यार्थी मात्रै रहेनन् त्यहाँ। जब बल प्रयोग गर्ने क्रम सुरु भयो नि होइन, बल प्रयोग गर्ने क्रम सुरु भइसकेपछि धेरै विद्यार्थीहरू विथड्र गरे, गए सबैजना। त्यहाँ चाहिँ नि तपाईँको एउटा हुन्छ नि तोडफोडमा जहिले पनि रमाउने, तोडफोड गर्न उद्धत हुने घुसपैठियाहरू त्यहाँ चाहिँ नि प्रशस्त देखिन्छन्। जहिले पनि जुनसुकै आन्दोलनमा पनि देखिन्छन्। तिनले शान्ति चाहँदैनन्, तिनले तोडफोड, आगजनी होइन, उच्छृङ्खल गतिविधि मात्रै गर्छन्, तिनीहरूले अराजकता मात्रै देखाउँछन्।
अराजक ग्याङ
हो, गुन्डा हुन् तिनीहरू, हेर्नुहोस्, अराजक गतिविधि मात्रै गर्छन्। त्यसले चोट कहाँ पुग्यो? विद्यार्थी भाइ बहिनीहरूलाई पुग्यो। त्यस्ता अराजक व्यक्तिहरूलाई लक्षित गरेर प्रहरी कारवाही गर्दाखेरि लायो विद्यार्थी भाइ बहिनीहरूलाई। एउटा कुरो तपाईँ यो दुर्भाग्यपूर्ण छ, घोडामुनि भोलि घोडाभन्दा मुनि गोली हान्नुपर्छ, त्यो कानुन त चाहिँ नि लेखिएकै छ। त एउटा के हुन्छ, भिड नियन्त्रणको बेला मैले यो भनिरहँदा अब नराम्रो टिप्पणी पनि हुनसक्छ होइन, तर मैले वास्तविकता देखाइरहेको छु होइन। एउटा के हुन्छ भने कहिलेकाहीँ यो भिड नियन्त्रण भन्ने कुरा यो म्याथमेटिकको जस्तो हुँदैन, 1 + 1 2 चाहिँ नि हुँदैन। हेर्नुहोस्, यो चाहिँ नि कहिलेकाहीँ त्यो हामीलाई परिस्थितिले साथ दिँदैन होइन। अब उच्छृङ्खल क्रियाकलाप, त्यो तनाव सिर्जना गर्ने अराजक व्यक्तिहरूले हदैसम्म चाहिँ नि ध्वंसको मनस्थितिमा चाहिँ नि कुदिरहेको हुन्छन्। हेर्नु, घरेलु हतियार बोकेर देखियो त, घरेलु हतियार पनि थियो त्यहाँ, त्यत्रो बिल्डिङ त्यत्रो वाललाई चाहिँ नि भ्वाङ पारिदिएको छ, सानोतिनो टेम्पो नै छिर्ने हो कि होइन?
हो
भनेपछि पक्कै पनि हातमा चाहिँ नि हात हतियार थियो उनीहरूसँग। त्यस्ता व्यक्तिहरूले अब केही पनि गर्न सक्नु, तिनीहरूले त तपाईँले देख्नु भने प्रहरीको अत्याधुनिक हतियारै हातमा लिएर नचाहिरहेको थियो।
हो हो त,
त्यस्ता व्यक्तिहरूले जे पनि गर्छन् नि। अनि प्रहरीले कारवाही गर्ने क्रममा दुर्भाग्यले केही विद्यार्थीहरूलाई पनि लाग्यो, हेर्नुहोस्, लाग्यो, त्यो चाहिँ नि लाग्न हुन्न, त्यो ठुलो क्षति हो त्यो होइन। अब त्यही
त्यो प्रहरीको ठुलो गल्ती हो भन्न मिल्दैन।
होइन, गल्ती पनि त्यहाँ ज्यादती पनि भएको छ, म त भन्छु त ज्यादती पनि भएको छ हो।
घुँडामुनिको कुरा हुँदा हुँदै किन संवेदनशील ठाउँमा गयो, के सिद्धि हो?
त्यहाँ के छ भने मैले त्यही भएर भनेको कमान्डर को थियो, कमान्डरको आदेश चाहिँ नि हुबहु पालना तल्लो तहकोले गर्यो गरेन। त्यहाँ जहिले पनि के मैले पनि प्रशस्त भिड नियन्त्रण गरेको छु, त्यहाँ एक दुईजना प्रहरीहरू त्यस्तो निस्किहाल्छ के, आदेशबाट बाहिर गएर पनि हान्न सक्ने सम्भावना हुन्छ। त्यस्ताहरूलाई चाहिँ नि करेक्सन गर्नुपर्छ, त्यस्तालाई चाहिँ नि अगाडि फ्रन्टमा राख्न हुन्न। हेर्नुहोस्, हामीले गर्ने त्यही हो, हाम्रो अभ्यासै त्यही हो। त्यहाँ हुन्छन्, त्यहाँ पनि ज्यादती अलिक बढी कमान्डरले दिएको आदेश भन्दा पनि बाहिर गएर चाहिँ नि हानेको।
होइन, पानीको फोहोराको प्रयोग खासै देखिएन, अश्रु ग्यासहरू भएन, जबकि चैत 15 को घटनामा त धेरै अश्रु ग्यास भएको थियो, हामी आफूलाई पनि परेको थियो पत्रकारहरूलाई, पत्रकारकै देहान्त भएपछि दुःखद घटना।
हजुर हजुर,
तर त्यो अवस्था जेनजी आन्दोलनमा भएन, अथवा संसद भवनमा उक्लिने बित्तिकै गोली हान्नुपर्ने
पहिलो कुरो त त्यहाँ के भन्दाखेरि चेतावनी, पहिलो कुरो गोली हान्ने अवस्था आयो, अन्तिम बल प्रयोग गर्यो, अब कर्फ्यू पनि लाग्ने अवस्था छ, तपाईँहरू जानुहोस् है भनेर जुन हुन्छ नि माइकिङ हुन्छ नि, त्यो माइकिङ पनि भएन अरे भन्ने मैले सुन्छु। माइकिङ के लिएर जानुभएको थियो अरे, त्यसले चाहिँ काम गरेन पनि भन्छ। एउटा व्यक्तिलाई चाहिँ नि अब प्रहरीले कारवाही गर्दैछ है भन्ने कुरो जानकारी पनि हुनुपर्छ। हेर्नुहोस्, जानकारी पनि हुनुपर्छ है। त्यो चाहिँ नि भएन रे भन्ने कुरो चाहिँ मैले सुने, मैले आफ्नो कानले चाहिँ सुने होइन, आँखाले देखे होइन। मैले आँखाले त त्यहाँ फायरिङ खुलेको, दौडादौड भइरहेको, प्रदर्शनकारीले पनि गोली के अरे ढुङ्गा हतियारहरू हानिरहेको, प्रहरीले पनि जवाफी कारवाही गरिरहेको त्यो देखिन्थ्यो त्यहाँ होइन। अब मैले भन्छु नि तपाईँलाई, जहिले पनि कस्तो त्यही भएर होला आयोगले पनि अहिले चाहिँ नि अहिले के अरे तपाईँको प्रधानमन्त्रीहरूसँगै हाम्रो पूर्व आइजी साहबलाई पनि आरोप लाग्छ नि त, फौजदारी आरोप लागेको छ नि।
हो।
अहिले उहाँको हकमा चाहिँ फोल्ड गर्यो, के अरे होल्ड गर्यो, अन्य प्रहरीहरूको सुरक्षाकर्मीहरूको हकमा पनि होल्ड गरेको छ। त्यो के भनेको छ भने आयोग नै क्लियर छैन। हेर्नुहोस्, आयोगले कतिखेर आयोग के अरे आदेश आयो सिडिओबाट, कसलाई उहाँले आदेश दिनुभयो, फिल्डमा कस्तो अवस्था थियो, कसले चाहिँ नि कमान्ड गरेको थियो, कसले आदेश दियो, कसले गोली हान्यो, यस कुनै पनि कुराहरू तपाईँको विस्तृत रूपले उल्लेख चाहिँ नि गर्या छैन। हेर्नुहोस्, त्यही भएर पनि होला बुझ्नको लागि, किनभने सुरक्षाकर्मीको मनोबल यस्तो बेलामा के अरे घटाउनुहुन्न हो, कारवाही गर्नुपर्छ। त्यो जसले चाहिँ नि तपाईँको अत्यधिक बल चाहिँ नि प्रयोग गरेर छ, राम्रोसँग छानबिन गरेर, त्यो त आयोगमा त्यति राम्रोसँग छानबिन भएन भन्ने कुरा त सबैले टिप्पणी गरिरहेकै छन्। अझ पनि राम्रोसँग छानबिन गर्नु पर्यो। विज्ञ प्रहरी अधिकृतहरू चाहिँ नि हुनुहुन्छ, सुरक्षा विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले राख्नुहोस्, हेर्नुहोस्, केलाउनुहोस् होइन। त्यो कुन हतियार या त के भन्छ गोली फायर भएका गोलीहरू पनि के अरे सुरक्षित राखिएन होइन, के अरे वास्ता गरिएन भनेर पनि आयोगले पनि के अरे कैफियत जनाएको छ। हेर्नुहोस्।
होइन, अहिले हामी जुन यो सबै कुरा गरिरहेको छौँ, आज प्रमुख जिल्लाधिकारी तत्कालीन छवेरी जिल्ला प्रकट गरिसकेपछि उहाँ यो जिल्ला काठमाडौँ जिल्लाको प्रमुख हुनुहुन्थ्यो सुरक्षा निकायसँग सम्बन्धित, र त्यो हरपल त्यो किसिमको सूचना नै उहाँले कन्फ्युजन भयो अथवा हाइज्याक भन्ने वर्ड छ नि सुरुमै, यो हाइज्याक छ।
हजुर हजुर,
त्यहाँ प्रधानमन्त्रीले पनि भनिरहनु भएको थियो कि मैले आदेश दिएकै होइन, गृहमन्त्रीको कुरा पनि सायद त्यही नै छ। अब प्रमुख जिल्ला अधिकारी पनि घुँडाभन्दा मुनि छ भनिसकेपछि यो परिस्थिति कहिलेकाहीँ अब अर्को आयोग बनाएर प्रहरी प्रमुख लगायतको सुरक्षा सम्बन्धीलाई अनुसन्धान गर्ने भनिएको छ, अब त्यहीँ गएर अन्तिम टुङ्गो लाग्ला त?
रियल पिक्चर थाहा हुने, हेर्नुहोस्, रियल पिक्चर थाहा हुने तपाईँको जिल्ला सुरक्षा समितिबाट हो।
हो।
रियल पिक्चर चाहिँ थाहा हुने आदेशको स्रोतै त्यही हो, जिल्ला सुरक्षा समिति हो आदेशको स्रोत। के कहिलेकाहीँ फेरि फिल्डमा गएका प्रहरीहरूले विशेष अवस्था सिर्जना भयो, त्यहाँ प्रहरीमाथि नै चाहिँ नि एट्याक भयो भने पनि त्यो आदेश चाहिँ नि कुर्दैन, पर्खँदैन, आदेश लिँदैन। त्यो बेलामा आफैले पनि आवश्यकता अनुसार बल प्रयोग गर्छ। हेर्नुहोस्, तर अहिले समग्रमा यो आन्दोलनको विषयमा जसरी आयोगले सिडिओ साहबलाई पनि कैफियत देखाएको छ नि, अब उहाँले हो धेरै कुराहरू चाहिँ नि खुलाउन सक्ने व्यक्ति चाहिँ उहाँ नै हो, उहाँ र जिल्ला सुरक्षा उसका चाहिँ नि पदाधिकारीहरू, त्यसमा राष्ट्रिय अनुसन्धान पनि आउँछ, आर्मी पनि आउँछ, प्रत्यक्ष रूपले उहाँहरूबाटै आदेश चाहिँ नि आउँछ। हेर्नुहोस्, अन्य अन्य स्रोतहरूबाट चाहिँ आदेश आउन, जस्तो तपाईँले पनि भन्नुभयो के अरे पूर्व पिएमबाट पनि आउँदैन आदेश। हेर्नुहोस्, चन्द्र कुबेर खापुङ साहबले त समन्वय गर्ने हो, के चाहियो, तपाईँहरूको समस्या के छ, फिल्ड कमान्डमा खटिनेहरूको के छ समस्या, कहाँ भनिदिनु पर्ने हो, के गर्नुपर्ने हो, साधन स्रोत छ, जनशक्ति अपुग छ कि छैन, यी सब कुराहरू च्यानलबाट जान्छ। जिल्ला प्रहरी कार्यालय जुन छ नि तपाईँको परिसर, उसको इमिडिएट बोस भनेको तपाईँको मेट्रो कमान्डर हो, रानी पोखरीको एआइजी हो। हेर्नुहोस्, भनेपछि हाम्रो त सिलसिलेवार जान्छ। हेर्नुहोस्, रिपोर्टिङहरू होइन, मातहतमा पनि आउने, फिल्डसम्म पनि आउने सिलसिलेवारै हो। आवश्यकता अनुसार जिल्लाका कमान्डरहरूलाई आइजी साहबले पनि जिज्ञासा राखेर के भइरहेछ भनेर सोध्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब त्यही भएर यो आयोगले पनि यो के अरे उसले सरकारले पनि होइन यो प्रहरीको हकमा अलि राम्रै ढङ्गबाट मिहिन तरिकाले चाहिँ नि छानबिन गर्नुपर्छ भनेर सम्भवतः पहिलो क्याबिनेटको बैठकबाट होल्ड गरेको हो जस्तो मलाई लाग्छ, र त्यो चाहिँ नि स्वाभाविक पनि हो।
अब एकातिर हेर्दा तपाईँ एउटा धेरै समय देशको सुरक्षाको लागि सेवा गर्नुभयो प्रमुख पदमा पुगेर, र हजुरका कुरा धेरैले सुन्ने गरेको पनि देखिन्छ। साँच्चै भनिदिनुहोस् न त, अब आजसम्म यो नयाँ सरकारले जुन हिसाबमा पहिलोपटक इतिहासमै प्रधानमन्त्री स्वसरका व्यक्तिलाई पूर्व प्रधानमन्त्रीहरूलाई नै कारवाहीको दायरामा ल्याउने हिसाबमा अगाडि बढेर म्याद थपै गरिसकेको छ 5 दिन केपी शर्मा र गृहमन्त्रीलाई, आज प्रमुख जिल्ला अधिकारीलाई समातिरहेको छ।
हो हो
अब त्यो हिसाबमा सुरक्षा निकायलाई अथवा कारवाही गर्नुपर्ने निकायलाई सशक्त रूपमा अगाडि बढाएर सुरक्षा कर्मीहरूलाई पनि आत्मबल दिने हिसाबमा गृहमन्त्री सुदन गुरुङज्यूले दिएको आज अभिव्यक्तिहरू आइरहेको छ। उहाँले धेरै उहाँहरूलाई आत्मबल बढाउने विभिन्न किसिमका के के गर्नुपर्छ त्यसका लागि हामी सरकारको तर्फबाट तयार छौँ भन्ने हिसाबको कुरा पनि सुन्यो नि। तपाईँलाई कतिको आशा लागेको छ अब यी कुराहरू शान्ति सुरक्षा अमन चयन अनुसन्धान र न्यायको कुरामा?
हजुर, होइन, एउटा के छ भन्दा उहाँले हिजो हेडक्वार्टरमा गएर पहिलोचोटि निर्देशन दिनुभयो, मैले पनि अलिकति सुने। निर्देशन त राम्रो छ, हामीले सुन्दाखेरि एकदम राम्रो लाग्छ, तर अब अर्थ मन्त्रालयको हैसियत के छ हेर्नुहोस्, त्यो पनि हुन्छ। युनिफर्म हाम्रो युनिफर्म आइजी साहबले पनि बोलेको तपाईँले सुन्नुभयो हो कि होइन? राम्रो जसरी चाहिँ नि पाउनु पर्ने हो, स्केल अनुसारको जुन सरकारले निर्धारण गरेको छ नि, त्यो चाहिँ नि यो ठेकदार बिचौलियाहरूले ल्याउँदैन, उनीहरूलाई चाहिँ नि राजनीतिक नेतृत्वले चाहिँ नि संरक्षण गरिरहेको हुन्छ होइन। तपाईँको हात हतियारको चाहिँ नि कमी छ, स्रोत साधनको कमी छ, जुन कुरा हिजो चाहिँ नि गृहमन्त्रीजीको मुखबाट आयो होइन। त्यो कुरो साँच्चीकै उहाँले त बोल्नुभयो, अब आउने वर्ष के अरे अब इमिडिएटली म चाहिँ नि पोसाक पनि गुणस्तरीय चाहिँ नि उपलब्ध गराउँछु, रासनको कुरा आयो, विभिन्न कुराहरू त्यहाँ आएको छ होइन। त्यो के मुलुकको चाहिँ नि अर्थतन्त्रले चाहिँ नि भ्याउँछ, अर्थमन्त्री त्यसमा पोजिटिभ चाहिँ नि हुनुहुन्छ, यी सबै कुराहरूले चाहिँ नि अर्थ राख्छन् होइन। तर उहाँले बोले अनुसारको चाहिँ नि गर्नुपर्छ। हेर्नुहोस्, बोले अनुसारको जब बोल्नै हुन्न थियो, बोल्नुभन्दा अगाडि अर्थ मन्त्रालयसँग समन्वय गरेर होइन बजेट बनाउने, पदाधिकारीहरूसँग चाहिँ कुरा गरेर, आइजी साहबहरूसँग चाहिँ उच्च पदस्थ अधिकृतहरूसँग चाहिँ सल्लाह गरेर होइन पहिले नै एउटा चाहिँ नि के अरे तपाईँको योजनाका साथ के होइन गर्न सकिन्छ कि सकिन्न, यो फिजिबल छ यो होइन, त्यसरी चाहिँ नि अगाडि बढ्न पर्छ। बोलेको त उहाँले एकदम राम्रो छ हेर्नुहोस् होइन, सरुवा बढुवाका कुरा छन् त्यहाँ, करियर डेभलपमेन्टका कुरा छन्। सबैभन्दा पहिला त उहाँले बोल्नुभयो कि बोल्नु भएन है, मैले राम्रोसँग हेरेन। सङ्घीय प्रहरी ऐन छ त्यहाँ, सबैभन्दा सङ्घीय प्रहरी ऐन चाहिँ ल्याउनु पर्यो होइन। त्यसमा समग्र चाहिँ नि प्रहरीहरूको चाहिँ नि करियर सेवा शर्त सुविधा सबै त्यहाँ छ हेर्नुहोस्, सबै छ त्यहाँ।
बिमा सबै कुरा
अहिले नियमावली शासित छौँ हामी, भोलि चाहिँ नि प्रहरी ऐन, सङ्घीय प्रहरी ऐन आयो भने ऐनबाट शासित हुने अवस्था आउँछ, त्यो भनेको राम्रो हो, सुरक्षित हुन्छ हेर्नुहोस् सङ्गठन। अब त्यो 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 कुरामा पनि उहाँहरूले अलि नीतिगत कुरा पनि गर्नुभएको छ, त्यहाँ धेरै कुरा आएको छ, राम्रो कुरा छ नि, किन नहुनु आवश्यकता।
आवश्यकता पनि छ होइन, अत्यन्तै।
तपाईँले पहिलो के अरे अहिले त्यो के अरे सम्झौता पनि ठेक्का सम्झौता भए जस्तो लाग्छ मलाई, म यदि सही हो भने त्यो नन फ्याटल वेपन के होइन, तपाईँको त्यो उवाला के भन्छ नि रबर बुलेट र गनहरू तत्काल चाहिँ नि ल्याउनुपर्छ। र तपाईँको के अरे टियर ग्यास सेलहरू पनि, किनभने के अरे चैतको 15 गते पुलिसले धेरै आलोचना खेप्यो नि, ठ्याक्कै एक वर्ष चाहिँ हुन लाग्यो होइन त्यो घटना भएको, पुलिसले धेरै आलोचना खेप्यो नि होइन, त्यो सेल चाहिँ नि घातक छ भनेर।
हो एकदम हो।
यस्ता कुराहरू जुन अत्यावश्यक छन् योतर्फ र प्रहरीका चाहिँ कल्याणकारी योजनाहरू
जेनजीमा पनि त विभिन्न एक्सपायरहरू गोली लाग्यो अथवा विभिन्न किसिमका रासायनिक कुराहरू आयो भन्ने कुरा आयो नि।
हो। एउटा कुरो गम्भीर आयो हेर्नुहोस्, प्रहरी महानिरीक्षक पनि निकै भावुक हुनुभएको दृश्य देखेँ, प्रहरीहरू चाहिँ नि सङ्गठनलाई बाई बाई गरेर जाँदैछन्।
हो
त्यही हो मैले भनेकै त्यही हो, सङ्घीय प्रहरी ऐन ल्याउनुहोस्।
हो अनि
अब जहाँ तपाईँको जहाँ आकर्षण छैन, जहाँ असुरक्षा छ होइन, त्यहाँ प्रहरी त बस्दैनन् नि। अब राजनीतिक हस्तक्षेप चाहिँ प्रशस्त मात्रामा हुन्छ। अहिले पो यो कार्की, सुशीला कार्की चाहिँ नि प्राइम मिनिस्टर भइसकेपछि आजको दिनसम्म त्यो हस्तक्षेप चाहिँ नि करिब करिब रोकिएको जस्तो मैले बुझ्छु हेर्नुहोस्। नभए त त्योभन्दा पहिला त हदैसम्म चाहिँ नि सङ्गठन तपाईँको प्रभावित थियो नि नेताजीहरूबाट त, हो नि, त्यो कुरा त साँचो हो नि।
हो एकदम।
अहिले चाहिँ नि अलिकति राहत पाएको छ। यो यही क्रममा चाहिँ नि तपाईँको कल्याणकारी यो योजनाहरू पनि के तपाईँको प्रहरीका सँग प्रहरीमा आश्रित चाहिँ नि उनीहरूको परिवारका सदस्यहरू छन्, तिनका शिक्षा दीक्षा, रोजगार होइन, छात्रवृत्ति, ऋण पनि अहिले सहुलियत दरमा त हेडक्वार्टरले अहिलेको नयाँ आइजी साहब आएपछि दिनु भएको छ क्यारे। धेरै छन् नि, सङ्गठनले आफ्नो क्षमताले मिट गर्ने दिइरहेछ, त्यतिले त पुग्दै पुग्दैन, 80,000 नाग्न थालिसक्यो भन्नुहोस् न जनशक्ति त।
अब यो अवस्थामा जस्तै गृहमन्त्री अहिले एक किसिममा हेर्दा एक्सन ओरिएन्टेड एक्टिभ युवा भन्ने कुरा आएको छ। तपाईँले पनि धेरै गृहमन्त्रीसँग काम गर्नुभयो होला सायद। प्रहरीहरूको मनोबल र देशको सुरक्षाको लागि गृहमन्त्रीको स्वभाव र कामले कतिको फरक पार्छ र निर्देशन र त्यो कार्यान्वयनले?
होइन, गृहमन्त्री भनेकै सुरक्षा सङ्गठनको अभिभावक हो।
एउटा परिवारमा सदस्यहरूको कुरा सुन्ने भनेकै अभिभावकले हो नि त। अभिभावकहरूलाई त्यही भएर हामी संरक्षण भन्छौँ, अभिभावकलाई हाम्रो भविष्य भन्छौँ। गृहमन्त्रीजी अहिले त्यही हैसियतमा आउनु भएको छ, सुदन गुरुङजी आउनु भएको छ त्यही हैसियतमा, उहाँसँग अधिकार पनि छ, उहाँ अहिले काम गर्ने हुटहुटी पनि छ। अहिले उहाँले जे जे भन्नुहुन्छ मलाई लाग्छ प्राइम मिनिस्टरज्यूले सपोर्ट गर्नुहुन्छ उहाँलाई, किन नयाँ गर्ने सोच छ उहाँहरूलाई, म पनि त्यसैको लागि उहाँहरूले पाएको हो होइन। सुशासन समृद्धि, त्यो सुशासन समृद्धि शान्ति सुरक्षा नभएको बेला आउँछ र? आउँदैन नि। त्यसले गर्दा सुरक्षा अङ्ग त्यो पनि फ्रन्ट लाइनर भनेको त नेपाल पुलिस हो नि। नेपाल पुलिसले हिजोका दिनमा गृहमन्त्री हेडक्वार्टर जाँदा जे जे समस्याहरू ब्रिफ गरेका छ नि, त्यही समस्याहरू नै उहाँले चाहिँ नि प्राइम मिनिस्टरसँग कुरा गरेर अर्थमन्त्री पनि ठोक्किनुहुन्छ फेरि ठ्याक्कै तिनजनालाई चाहिँ अगाडि राखेर अगाडि बढाउनु भयो भने त तपाईँको अहिलेको सर्भिस डेलिभरी भन्दा 2 गुणा 3 गुणा तपाईँले चाहिँ नि पाउनुहुन्छ, नागरिक लाभान्वित चाहिँ नि हुन्छन्। हेर्नुहोस्, हेर्नु
जस्ट अब यो जुन हिसाबमा सरकारले जेनजी आन्दोलनमा पक्राउ गरेर कारवाही गर्नेको अगाडि बढ्यो नि, यो कहाँसम्म हजुरले अघि भने जस्तै यो फिल्डमा खटिएका कमान्डरहरूलाई पनि हेर्नुपर्छ अथवा जवानहरू पनि स्वतःस्फूर्त गरेर उहाँबाटै निर्णय भएर पोजिटिभ नेगेटिभ डिसिजन गर्न सक्छन् अथवा कस्तो किसिमको हुनसक्छ?
जस्तो भनेको
जस्तो गोली हान्ने कुराहरूमा, कारवाही गर्ने कुराहरूमा, मुठभेडलाई नियन्त्रण गर्ने कुराहरूमा जवान आफैले निर्णय गर्न सक्छ?
हजुर सक्दैन सक्दैन सक्दैन, कमान्डर हुन्छ त्यहाँ, त्यही भएर त कमान्डरलाई खटाएको हुन्छ नि, नभए त जता छरपष्ट गोली चल्छ नि होइन।
सुनिहाल्न सक्दैन।
अब अधिकांशसँग चाहिँ हतियार हुन्छ, त्यो कमान्डर हुन्छ। कमान्डरले संयम भएर विवेक प्रयोग गरेर होइन, तपाईँको हाम्रो भिड नियन्त्रणमा मैले बेला बेलामा यो कुरो भन्छु, विथड्रल भनेको पछि हट्नु पनि सुरक्षा रणनीति हो कि। पछि हट्नु भनेको मैले सकिनँ भनेको होइन नि, त्यो सुरक्षा रणनीति भनेको के अरे विथड्रल पनि एउटा रणनीति हो। त्यसमा चाहिँ नि हामीले थप क्षति हुनबाट चाहिँ नि जोगिन्छ होइन। अनि तपाईँको भिडको मनोविज्ञान, थप मनोविज्ञान बुझ्ने समय पाउँछन्। अब भिडको चाहिँ नि रणनीति के छ, अब थप यो योजना के छ त्यो थाहा पाउँछौँ। त्यो थाहा पाएर हामीले चाहिँ नि रिइन्फोर्समेन्ट पनि गर्न सक्छौँ, थप मद्दत पनि मगाउन सक्छौँ। हामीसँग हात हतियारको अवस्था के छ, गोलीगट्टाको अवस्था के छ, केही सबुत के अरे केही स्रोत साधनहरूको कमी छ कि, त्यो पनि हामीले चाहिँ नि मगाउन सक्छौँ त्यो बिचमा। भनेपछि त्यो बेला भएको थियो कि थिएन बानेश्वरमा होइन, यो विथड्रल रणनीति अपनाइयो कि अपनाइएन कुनै, त्यो कमान्डरको चाहिँ नि ठुलो रोल हुन्छ। हेर्नुहोस्
होइन, जस्तै संवेदनशील क्षेत्र, जस्तै संसद भवनमै छिर्न थालिसकेपछि गोली हान्नु पर्यो भन्ने कुरा आएको छ र त्यहाँ कति व्यक्तिहरू यसरी हेर्दा हेर्दै टाउकोमा गोली लगाएर ढलेका देखिएका छन् नि हामीले।
हो,
यो वास्तविक आवश्यकता थियो।
एउटा कुरो के हुन्छ भने नि, मैले तपाईँलाई अघि पनि भने हेर्नुहोस्, अब त्यो ओपन फिल्डमा प्रहरी कारवाही गर्दा पनि लाग्छ कहिलेकाहीँ, हेर्नुहोस् लाग्छ। किनभने हामीलाई चाहिँ नि अब त्यो आन्दोलनकारीहरू, अब एउटा कुरो हामीले बुझ्नुपर्छ, आन्दोलनकारीहरू एकदमै मोबाइलको अवस्थामा हुन्छन्, हो कि होइन? दौड्ने, कुद्ने, जम्प गर्ने, हान्ने त्यो मोबाइलको अवस्थामा हुन्छन्। त्यही बेला हुने हो कि दुर्भाग्य, हेर्नुहोस् त्यही बेला चाहिँ नि हुने हो। हेर्नुहोस् अब यो अब क्षति हुन्छ है, अब क्षति हुन्छ, प्रहरीले कारवाही सुरु गर्यो भनेपछि त्यहाँबाट सर्लक्क चाहिँ नि छेउलाइदिए केही पनि हुन्न होइन। तर एउटा तत्त्व तपाईँले पनि अघि भन्नुभयो नि, अराजक तत्त्व, अराजकता चाहिँ नि मचाउने तत्त्वहरू जहिले पनि अहिले हेर्नुहोस् त, त्यो मलाई लाग्छ पक्कै पनि एमालेका तिनीहरू के अरे पदाधिकारी पनि होइनन्, नेता पनि होइनन्। त्यो सुर्खेतमा हेर्नुहोस् त, सुर्खेतमा यहीँ पनि त्यो हेर्नुहोस् त, यत्रो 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 हेर्नुहोस् त, भाटा लिएर पनि कोही जान्छ भने प्रहरीमाथि चाहिँ नि लक्षित थियो हेर्नुहोस्।
हो। हो।
अनि प्रहरीले बल प्रयोग गर्दैन, त्यो अवस्थामा सिधा गोली चाहिँ हान्नुहुन्न, त्यो हो। आफूलाई आइलाग्यो, अब आफ्नो चाहिँ नि एकदमै क्षति, मानवीय क्षति हुने अवस्था भयो र जनधनको क्षति पनि भइरहेछ म्याक्सिमम। अब रोकिएन भने थप चाहिँ क्षति हुन्छ भन्ने अवस्था बुझेपछि अनि बल प्रयोगको चाहिँ सिद्धान्त अनुसार अगाडि बढ्नुपर्छ। हेर्नुहोस् त्यो बेलामा कहिलेकाहीँ मैले अघि भने जस्तो हुन्छ, कहिलेकाहीँ नराम्रो संवेदनशील अङ्गमा पनि लाग्छ,
त्यही त, संसद भवन नै परिसरभित्र छिर्न लागेपछि चाहिँ गोली नै हान्नुपर्ने अवस्था आउँथ्यो।
आउँछ। त्यो त आवश्यक वस्तु संरक्षण ऐनको दफा दुई माथि टेकेर पनि चाहिँ तल्लो दर्जाले पनि हान्न सक्छ, सिनियर अफसर मात्रै होइन, जुनियर अफसर मात्रै होइन, हलदारसम्मले पनि हान्न सक्छ।
त्यहाँ चाहिँ
आवश्यक वस्तु संरक्षण ऐन चाहिँ हेर्नु न, सिंहदरबार पनि त्यही अन्तर्गत आउँछ, तर त्यहाँ त अब केही पनि भएन, त्यहाँ बल प्रयोग यताउता भएन। अब त्यहाँ आर्मीको हुन्छ कमान, फेरि आर्मीले चाहिँ नि धेरै भौतिक क्षति त भोलि सम्भार गर्न सकिन्छ, मानवीय क्षति त के अरे ऊ गर्न सकिन्न भन्ने भएर मानवतालाई को दृष्टिकोणले त्यहाँ चाहिँ बल प्रयोग नगरेको भन्ने कुरा आर्मी अफसरहरूबाटै सुन्छौँ हामी।
फिर्ता गर्ने। अब 23 गतेको छानबिन कुरा त यसरी देखियो, अन्त्यमा भन्नुहोस् न, 24 गतेलाई पनि छानबिन गर्नुपर्छ, त्यहाँबाट उम्केर यो कार्की आयोग सफल हुँदैन भन्ने कुरा छ, के लाग्छ?
हो, 24 गतेको हकमा त सरकारले पनि बोलिसक्यो क्यारे, सरकारले पनि बोलेको जस्तो लाग्छ होइन, यहाँले पनि सुन्नुभयो होला, मैले समाचारमा हेरेको थिएँ। 24 गतेको लागि अलग्गै एउटा कमिटी हो कि आयोग चाहिँ के बनाउने, त्यो जरुरी पनि छ।
हो
किन 24 गते त्यहाँ धेरै अहिलेका जेनेरेसन जेडका पनि छन् त्यहाँ, जो अहिले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि छन्, उहाँहरू कोही सांसद पनि भएका छन् होइन।
देखिएको छ,
अब हो छन् त्यहाँ। अब उनीहरूको हकमा पनि के हुने हो? पहिला त राम्रोसँग चाहिँ त्यो प्रतिवेदनले नै बोलेन, के बोल्दै बोलेन 24 गतेकोमा। ल समग्र विस्तृत अनुसन्धान गर्नु, हामीले उपलब्ध भएसम्मको प्रमाणहरू पनि पेश गरेका छौँ, तपाईँहरूले विस्तृत अनुसन्धान गर्नुहोस् भनेर सरकारको थाप्लोमा चाहिँ हालिदिएको छ। हेर्नुहोस्, त्यो 24 गतेकोलाई अझ राम्रोसँग चाहिँ नि अनुसन्धान हुनुपर्छ।
त्यो सकिन्छ जाँदाखेरि।
किन नसकिने? तपाईँको प्रहरीहरूसँग चाहिँ नि सहयोग लिन सकिन्छ होइन, सुरक्षा कर्मीहरूसँग सहयोग लिन सकिन्छ, किन नसकिने?
जस्तै
अहिले आयोगको प्रतिवेदनलाई नै चाहिँ आधार मान्न सकिन्छ। उहाँहरूले पनि धेरै तपाईँको प्रमाणहरू भर्बली, डिजिटली होइन, उहाँले चाहिँ नि ब्यालिस्टिक सबै चाहिँ नि उहाँहरूले सङ्कलन गर्नुभएको छ, ल्याबका रिपोर्टहरू छन् उहाँहरूसँग, सकिन्छ नि, किन नसकिने भन्ने कुरा त चाहिँ नि के छ र?
त्यसो भए तपाईँ एउटा सामान्य नागरिक भएको हैसियतमा भन्नुहोस् न, देशले धेरै ठुलो आशा र भरोसा बालेन शाह, रवि लामिछाने र रास्वपा अथवा यो सरकारले गरेको छ र एक किसिमको मन्त्रीमण्डल पनि चिटिक्क परेको र कुनै किसिमको पौठाजुली नभइकन शपथ सबैले खाएको अवस्था छ र काममा लागेको देखिन्छ।
हो,
साँच्चै नै बालेन सरकारबाट देशले सुशासनको समृद्धिको ढोका खोल्दैछ, के लाग्छ?
मलाई त विश्वास लाग्छ। उहाँको नबोल्ने स्वभाव एउटा होला, नबोली नबोलिकन पनि सर्भिस डेलिभरी चाहिँ नि राम्रो हुन्छ भने त त्यो त झन् उत्तम। हिजोका दिनमा त बोलेरै बिगारेका त हुन् नि, धेरै बोले नि।
धेरै बोलिसके।
अब चाहिँ उहाँले नबोल्दा पनि आनन्द लाग्छ कि हामीलाई पनि सुन्दा। आज हिजोका दिनमा किन बोल्नुहुन्न उहाँ मेयर साहब, किन भेट्नुहुन्न भनेर हामीले नै कमेन्ट गर्थ्यौँ। अब राम्रैसँग कामहरू डेलिभरी हुँदै गयो भने नबोले पनि हुन्छ। अब हेर्नुहोस्, आश छ उहाँहरूबाट धेरैलाई।
जस्तै अर्थमन्त्री स्वर्णिम ओली लगायतका मन्त्रीहरू पनि एक किसिमका युवा 40भन्दा मुनि भनिएको छ होइन।
हजुर,
अन्त्यमा भनिदिनुहोस् त, यस्ताबाट आशा, आर्थिक समृद्धिका कुरा अनेक कुराहरू छन् नि, यो डेलिभरी जनताले अब सुरुवात भयो होइन?
मलाई त लाग्छ, मलाई छनक उहाँहरूले दिनुभएको छ। अब नेपालको अर्थतन्त्र त अब केही वर्षदेखि दबाबमा पनि छ होइन, कसरी उहाँहरूले म्यानेज गर्नुहुन्छ त्यो त अब राम्रै अर्थशास्त्री उहाँले अर्थमन्त्री देशले पाएको छ होइन।
हो,
हामी कामना गरौँ राम्रो होस्, राम्रो हुन्छ उहाँहरूले जे होस्। अब 100 दिनको दिनै चाहिँ नि धेरै कुराहरू चाहिँ नि हामीले साक्षात्कार गर्न पाउँछौँ। साँच्चीकै सुशासन मुलुकमा सुरु भएको हो त भन्ने कुरो देखिहालिन्छ अब चाँडै। हेर्नुहोस्, धन्यवाद।
हस्, धन्यवाद समयको लागि, thank you.